कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीको जापान यात्राबारे एक दिन अघिसम्म उनी र उनलाई लैजाने केही व्यक्तिलाई बाहेक अरू कसैलाई थाहा पत्तो थिएन। कार्तिक 12 गते अधिकारी विराटनगरबाट सङ्घीय राजधानी काठमाडौँ आइसकेका थिए। आफ्नो यात्राबारे उनले 12 गते दिउँसो मात्रै मुख्यमन्त्री हिक्मत कार्कीलाई टेलिफोनमा जानकारी गराए। कार्कीले प्रक्रिया पूरा गरेर मात्र जान निर्देशन दिए, तर उनी प्रक्रिया पूरा गर्न लागेनन्। प्रक्रिया के छ त्यो पनि भन्ने छु, हेर्दै गर्नुहोला। आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होममा सहभागी हुन भन्दै कार्तिक 13 गते काठमाडौँबाट उडेका मन्त्री अधिकारीको ट्रान्जिट हङकङ थियो। हङकङमा 3 जना थपिए, अब 4 जना भए। चारैजना जापानका लागि उडे। जब जापान पुगे उनीहरू चारैजना अध्यागमनमा समातिए। जापान पुलिसले 48 घण्टासम्मको केरकारपछि चारैजनालाई नेपाल फर्काइदियो, अर्थात् डिपोर्ट गरिदियो। प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रीलाई यसरी कुनै पनि देशले डिपोर्ट गरिदिएको सम्भवतः यो पहिलो घटना थियो। 17 कार्तिकमा काठमाडौँ अवतरण गरेका यी चारमध्ये 3 जनालाई प्रहरीले तत्काल विमानस्थलबाट पक्राउ गर्यो भने अधिकारी मन्त्रीको परिचय पत्र देखाउँदै बाहिरिए। मानव तस्करको गिरोहसँग मिलेर सुटुक्क जापान पुगेका अधिकारी जब जापानी अध्यागमनको हिरासतमा परे त्यसपछि हारगुहार गर्न थालेका थिए। उनले त्यहीँबाट दुई डिआइजी चन्द्रकुबेर खापुङ र राजन अधिकारीलाई म्यासेज पठाएर सहयोगका लागि आग्रह गरे। उम्किन सकिन्छ कि भन्ने उनलाई लागेको हुन सक्छ, तर उनले सोचे जस्तो भएन। मन्त्री अधिकारी जब फर्किए आलोचना यति भयो कि उनले थेग्नै सकेनन्। 21 कार्तिकमा मन्त्री पदबाट राजीनामा दिए। एमाले नेता अधिकारीले पार्टीमा रहेका सबै जिम्मेवारीबाट राजीनामा दिए। यसरी राजीनामा दिएपछि त उम्किन्छु भनेका थिए होलान्, तर प्रहरीले 25 कार्तिकमा उनलाई विराटनगर स्थित घरबाटै पक्राउ गर्यो र काठमाडौँ ल्यायो। यो त भयो उनी कसरी जापान उडे अनि फर्किएपछि कसरी पक्राउ परे भन्ने जानकारी। अब उनीमाथि के कारबाही हुन सक्छ, उनीसँगै को को जापान गएका थिए अनि अधिकारीको पृष्ठभूमि के हो, पालै पालो बताउँ।